मजासँग हिँडिराखिएको छ।
के हो? चिप्लेको छैन नि?
छैन,
चिप्लिँदैन यो।
विरोध त फेरि चौतर्फी छ।
विरोध त भइहाल्छ, राम्रो कामलाई विरोध भइरहेछ त, किन नगरे त्योभन्दा पहिला यत्रो वर्ष किन नगरे?
हामी यो दरबार मार्ग क्षेत्रको ग्रेनाइट देखाइरहेका छौँ। यो जुन ग्रेनाइट ओछ्याउने काम भइरहेको छ, छैन है?
त्यस्तो धेरै चिप्लो छैन। छैन, पानी हुँदा पनि त्यस्तो चिप्लेको जस्तो चाहिँ फिल चाहिँ भएन।
हो,
मान्छेले उडाउनलाई चिप्लाउनलाई खोजेको हो नि होइन?
हजुर, 5.5 करोडको लगानीमा यो महानगरपालिकाले जुन ग्रेनाइट बिछ्याएको छ, दृश्यमा देखाइरहेका छौँ।
तर त राम्रै काम गरे हो।
वृद्ध वृद्धहरू पनि हिँड्दै हुनुहुन्छ, युवाहरू त हिँडिरहनु भएकै छ। मौलिक संस्कृति बिगार्यो बालेन शाहले भन्छ नि त यो।
मौलिक संस्कृति कसले चाहिँ सपारे र? कसले चाहिँ सपारे र? बरु गर्नुपर्ने ठाउँमा बालेन शाहले गर्नुभयो, म चाहिँ त्यो भन्छु।
हेर्दा चाहिँ कस्तो चिप्लो देखिने तर छैन।
यो मैले पनि न्युजमा अथवा टिकटकतिर चाहिँ चिप्लो छ भनेर धेरै सुनेको छु होइन, तर एकचोटि आएर बोल्नुभन्दा अगाडि एकचोटि आएर चाहिँ कस्तो रहेछ भनेर आफूले हिँडेर हेर्नुहोस्, आफै थाहा पाउनुहुन्छ।
यो चिप्लो छैन भनिरहँदाखेरि पनि कतिपयले चिप्लो छ भनेर दाबी गरिरहनु भएको छ र यो विषयमा आम जनताको प्रतिक्रिया हामी देखाइरहेका छौँ।
बालेन जसले यो गर्नु भएको छ काठमाडौँ महानगरको अगुवाईमा, यसको नेतृत्व त बालेन शाहले नै गर्नुभएको छ, एकदमै अति नै राम्रो भइरहेछ।
हजुर, चिप्लिनु भयो?
छैन, अब यो खर्च खाले छ।
यो कतिको चिप्लिन्छ होला त सर?
यो कुनै पनि हालतमा चिप्लिँदैन, हामीले पनि थाहा पाउँछ नि तल। यसले गर्दाखेरि दरबार मार्गको मुहारै चेन्ज भएको छ नि त।
बालेन त एकदम राम्रो गुड इक्जाम्पल हुनुहुन्छ।
बालेन शाहले चाहिँ बिगारेको होइन, संस्कृति सपारेको चाहिँ हो। त्यो चाहिँ हामीलाई हेबिचुअल नभएको, बिग्रेको परिस्थिति पहिल्यैदेखि आएको भएर अहिले चाहिँ हामीले राम्रो कुरालाई एडप्ट गर्न नसकेको हो। यो चाहिँ अहिलेको बेस्ट नै भइरहेछ।
नमस्कार, म कृष्ण कटेल। दरबार मार्गमा बिछ्याइएको ग्रेनाइट कतिको चिप्लो छ छैन, कतिपयले इन्जिनियरलाई सोध्नुभयो होला, कतिपयले ठेकदारलाई सोध्नुभयो होला, कतिपयले महानगरपालिकाकोलाई सोध्नुभयो होला। आज हामी जनतालाई सोध्छौँ। धेरै ठाउँबाट आउनुभएका जनताहरू यो बाटो हिँडिरहँदा कतिको चिप्लो छ? यो अहिले त्यहाँ सुक्खा छ, हामीले पानी हालेर पनि परीक्षण गरेका छौँ र वास्तवमा चिप्लो छैन भन्ने प्रतिक्रिया आइरहेको छ। अथवा आम जनताले कसरी भनिरहेका छन्? कतिको चिप्लिनु भयो?
चिप्लेन, यहाँ त म्याटवाला छ, कसरी चिप्लिनु पवित्र दाहाल।
है? अनि बालेन शाहले पुरै मान्छे लडाउने हाले भन्छन् त यहाँनिर।
त्यो त नबुझ्नेहरूले मात्रै भन्ने हो, आएर हिँडेपछि थाहा हुन्छ लड्छ कि लड्दैन भन्ने कुरा। मैले चाहिँ मेरो घरमा पनि भर्याङमा सिँढीमा यही हालेको छु, यसमा लडिँदैन, यो म्याटवाला छ, चिप्लो खालको होइन।
सर नमस्ते।
नमस्ते हजुर।
चिप्लिनु भयो कि भएन?
यहाँ चिप्लिँदै चिप्लिँदैन, यो नचिप्लिने ग्रानाइट हो नि।
हजुर, चिप्लिन्छ, लडिन्छ, हात खुट्टा भाँच्ने भयो बालेनले भन्छन् नि।
त्यो कुरा सबै हावा कुरा हो।
हजुर, शुभ नाम सर?
म अनिल राउत। अब यो दरबारमार्ग भनेको हाई स्ट्रिट हो हजुरको होइन?
हजुर।
जुनै पनि सिटीको एउटा एकदम कोर एरिया हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ यो ग्रानाइट ओछाएको यो ब्युटिफिकेसनको लागि राम्रो छ र यो माग पनि हो जस्तो लाग्छ, राम्रो हो यो।
पुरै चिप्लो हालो भन्ने कुरा आइरहेको छ त।
ए, मलाई त्यस्तो फिल भएन, म भर्खर आइरहेको छु।
हजुरको शुभ नाम?
मेरो नाम रक्षा पोखरेल।
यो खालको विकास यो कतिको आवश्यकता पर्छ?
ठिकै राम्रै छ।
हजुर।
हजुर, अब राम्रै छ, गर्नुपर्ने नै थियो होइन। अब फुटपाथहरू डेभलप भइरहेछ, राम्रो छ। तर त्यस्तो धेरै चिप्लो चाहिँ छैन, ग्रिप चाहिँ राम्रै रहेछ।
तर विरोध गर्नेहरूले त फेरि ए खतमै गर्यो भन्छन् नि।
ए होइन, हिँड्दाखेरि त त्यस्तो छैन, हेर्दाखेरि चाहिँ छ चिप्लो छ कि जस्तो, तर हिँड्दाखेरि चाहिँ चिप्लो छैन।
म प्रकाश कोइराला।
कतिको चिप्लिन्छ होला?
यो चिप्लिँदैन।
हो र? ग्रेनाइट अब कतिपयले चिप्लिन्छ, लड्छन्
ढुङ्गाको जस्तो एकदम खस्रो सतह छ, चिप्लिँदैन।
ए, खस्रो छ त्यसो भए?
हजुर, एकदम खस्रो छ।
यो जुन महानगरले बिछ्याइरहेको छ यो ठिक हो त?
अति नै राम्रो नि, एकदमै राम्रो।
मौलिकता गयो भन्छन् नि त यहाँनिर फेरि।
मौलिकता यहाँ के पहिला के छ र यहाँ मौलिकता?
खाल्टाखुल्टी
हो, खाल्टाखुल्टी थियो। यहाँ कस्तो बिजोग थियो यो, यहाँ ढल गज्जा गज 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 ढल पाकिरहेको थियो, पानी पाकिरहेको थियो।
हो हजुर।
त्यो बेलामा कसैले हेरेन, अब अहिले विरोध गरेर हुन्छ र?
चिप्लो छ कि छैन त म्याडम?
चिप्लो छैन रहेछ।
शुभ नाम चाहिँ ए, अहिले भर्खरै हजुरले यहाँ जुन टेस्ट गर्नुभयो नि?
हल्ला मात्रै हो भयो। मैले टेस्ट गरेँ कि हेर्नु त्यो थियो क्या, मलाई हेर्नु मन लागेको थियो, तर सही रहेछ, हजुर, मैले हेरेँ नि त खस्रो रहेछ।
चिप्लो छैन नि। तर शुभ नाम हजुरको?
नैना घले।
अहिले चिप्लिन्छ भन्ने गुनासो छ, थोरै रोके सरलाई।
अब त्यो बालेनले गरेको काममा त्यो विरोधीले गरेको गुनासो हो।
तपाईँले दृश्यमा देखिरहनु भएको छ, म एकदमै मजाले नाच्न पनि सक्छु होला सायद यहाँ होइन? भनेको अर्थ चाहिँ यहाँ कतिको चिप्लिन्छ?
मेरो नाम चाहिँ तीर्थ हो।
ए, हजुरको अफिस यतै हो?
यतैतिर हो।
शुभ नाम सरको चाहिँ?
तीर्थ।
हामी दुईजना तीर्थ।
के हो यो?
यो त हाम्रो संजोग हो।
ए हो है, एउटै अफिस होला आज?
एउटै अफिस।
हजुर। अब दरबार मार्गमा जसरी महानगरपालिकाले ग्रेनाइट बिछ्याइरहेको छ, चिप्लो छ भनिरहेका छन्, हजुरहरू हिँड्दै हुनुहुन्थ्यो, चिप्लो छ कि छैन?
चिप्लो एकदमै छैन।
सर चाहिँ के भन्नु?
हो, यो टायर, यो मार्बल चाहिँ ग्रेनाइट चाहिँ एकदम खतरा छ। बरु मार्बल टायरहरू चिप्लो हुन्छ, यो ग्रेनाइट चाहिँ यसमा चाहिँ कुनै पनि चिप्लो केही पनि छैन। यसमा चाहिँ मजाले जुनसुकै जस्तो मान्छेले हिँड्दाखेरि जुन जुत्ता लगाएर हिँड्दा पनि सही तरिकाले बेस्ट।
हजुर। तर यहाँ त बालेन शाहले त संस्कृति बिगारे होइन, मान्छे लडाउने भयो भन्छन् नि।
यसो अनि बालेन शाहले संस्कृति सपारे भन्न सक्ने मान्छेहरूलाई हजुरले आज भेट्नुभयो।
हजुर।
होइन, त्यो भन्नेहरूले कुन मिडियाले खिचेर दियो त्यो हामीलाई थाहा छैन नि त।
मेरो करिश्मा भट्टराई।
चिप्लो कि चिप्लेन यहाँनिर?
चिप्लेन, मैले फिलै गरिनँ।
यो खालको विकास ठिक छ कि छैन त?
ठिक छ।
पुरै चिप्लो हाल्यो मान्छे लडाउने भयो भन्छन् नि।
होइन, मलाई त्यस्तो लाग्दैन, राम्रो छ। दरबार मार्ग सबैको सेन्टरमा पऱ्यो नि त।
मेरो ज्ञानेन्द्र थापा।
यो बालेनले खत्तमै गरे भन्ने नेताहरू पनि छन्।
बालेनले त राम्रो गरिरहनु भएको छ, उहाँ जस्तो हुनु पर्यो सबै।
हजुर।
अनि बल्ल देश बन्छ।
चिप्लो छैन, खस्रो नै
एकदम एकदम राम्रो छ, चिप्लिँदैन। जसले राम्रो काम गरिरहेको छ। अब
यहाँको मौलिक संस्कृति सम्पदाको ख्याल
झल्किरहेको छ। मौलिक संस्कृति त अब काठमाडौँको उतापट्टि अब किसिमको ढुङ्गा छ, सम्पदा उ गरेको छ।
ढुङ्गा बिछ्याएको सम्पदा मार्ग
अब यहाँ चाहिँ अलिकति चाहिँ अब यो भिआइपी एरिया, अब त्यही सोचले, अब उहाँको सोच ठुलो छ, त्यही सोचले गर्नुभयो।
तर विरोध त भइरहेको छ।
विरोध भए पनि केही पनि फरक पर्दैन। विकासको लागि, राम्रोको लागि हामी 30औँ वर्ष यहीँ काठमाडौँमा बसेको, पहाडबाट आएर होइन, नाक थुनेर हिँड्नुपर्छ। अहिले मुहार फेरिसक्यो, अब गर्नेलाई चाहिँ विरोध गरिहाल्छ नि त। अब 84मा देखिन्छ, अब बिस्तारै को को आउँछन् राम्रा जनताले अब त धेरै बुझिसकेका छन्।
जनता बुझ्ने भइसक्यो,
एकदम बुझिसकेका छन् जनताले।
र यो व्यापारिक केन्द्र दरबार मार्गमा चाहिँ जुन काठमाडौँ महानगरपालिकाले बिछ्याएको छ र वास्तवमा यो ग्रेनाइटमा जसरी मानिसहरू हिँडिरहेका छन् र वास्तवमा कतिको चिप्लो रहेछ नि?
अञ्जली तामाङ। छैन चिप्लो, ठिकै छ।
छैन है, कस्तो छ यो काम?
हजुर। एकदम राम्रो
है। हाम्रो व्यापारिक
नगर भएपछि यतिको त हुनु परिहाल्दैन हैन?
हो, त्यही त, खाल्डाखुल्डी हुँदा चाहिँ कसैलाई वास्ता थिएन, विकास गर्दाखेरि अहिले बालेनको विरोध त भइरहेको छ।
त्यही हो। हजुर।
होइन?
हजुर हजुर।
जे होस् चिप्लो रहन्छ त्यसो भए?
छैन चिप्लो, यतिको त ठिकै हो नि।
हो। हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम प्रेरणा।
कतिको चिप्लो रहेछ हिँड्दै हुनुहुन्थ्यो?
चिप्लो त छैन, हिँड्न सजिलो छ, राम्रै छ। हजुर।
कस्तो छ यो विकास, बालेनको विकास?
एकदम राम्रो छ। यसरी नै विकास भएको राम्रो हो, किनभने महानगरपालिका हो नि त अहिले त। अब यो भनेको चाहिँ हाम्रो क्यापिटल सिटी पर्यो, जे होस् यो टुरिस्टहरूलाई अलिकति एट्र्याक्ट पार्ने एउटा सिटी जस्तो भयो, त्यही भएर यतिको विकास चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
सूर्य लामा।
हजुर, अहिले हिँडिरहँदा चिप्लिनु भयो?
एकदम चिप्लिनु भन्दा नि एकदम धेरै उयो भयो, राम्रो डेभलप, धेरै राम्रो डेभलप भयो। युवा जागर, जोस जागर होइन, परिवर्तन, नयाँ परिवर्तन।
यो ठिक छ मेयर बालेन शाहको
एकदम धेरै राम्रो, एकदम धेरै राम्रो।
उहाँलाई के भन्नुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद। उहाँ जस्तो युवाहरू आउनुपर्छ देशमा, देश परिवर्तन हुनको लागि, देशको विकास हुनको लागि।
यहाँ बाहेक बालेन शाहले काठमाडौँमा केही चेन्ज गर्नुभएको छ?
न्यु रोड एकदम राम्रो भएको छ, न्यु रोड एकदम सफा देखाएको छ होइन, तारहरू छैन, ओभरअल धेरै ठाउँमा राम्रो देखाएको छ, बाटोमा धेरै फोहोरहरू छैन, पहिलाभन्दा त धेरै नै राम्रो भएको छ।
भनेपछि एउटा युवा मेयर स्वतन्त्र व्यक्ति आएपछि केही न केही हुँदो रहेछ।
हुँदो रहेछ, हुँदो रहेछ।
उहाँलाई केही सुझाव तपाईँको?
यस्तै गर्दै जानु, प्रगति गर्दै जानु, राम्रो भइरहेछ, स्टिल अझै राम्रो गर्दै जानु, धेरै धेरै शुभकामना।
कतिको चिप्लिनु भयो म्याडम?
खै चिप्लिएन त हौ।
चिप्लिएन है? अहिले यसको चर्चा छ नि, थाहा छ हजुरलाई होइन? कहाँदेखि आउनुभयो तपाईँ चाहिँ?
हामी बानेश्वरबाट हो छैन, छैन।
है। चिप्लेको छैन नि? छैन है। हामी यहाँ पब्लिकहरूसँग बोलिरहेका छौँ।
रूपक गेलाल हो।
पुरै चिप्लो हालो भन्छ नि त।
छैन चिप्लो, ठिक छ, चिप्लो छैन।
छैन है। हामीले त्यहाँ पानी हालेको ठाउँमा नि हेऱ्यौँ, चिप्लिँदो रहन्छ खासै।
चिप्लो होइन, चिप्लो
ए जे होस् यो विकास कस्तो छ यो?
ठिक छ, राम्रो छ, अझ राम्रो छ।
तर कतिपय नेताहरूले पनि विरोध त गरिरहेका छन् यसको।
अब खास त नेताहरूले गरिरहेका छन्, तर गर्न नहुने काम त राम्रो भइरहेछ।
हो, हिजो खाल्डाखुल्डी हुँदा कसैलाई मतलब थिएन, अहिले विकास गर्दाखेरि चिप्लिन्छ,
चिप्लिन्छ, अब मान्छे लड्छन् भन्छन्, त्यही हो।
त्यस्तो छैन।
त्यो छैन।
सर कतिको चिप्लिनु भयो हजुर?
मेरो विचारमा यो चिप्लिँदैन।
शुभ नाम सर?
मेरो पेनुरी शेर्पा।
अब अहिले त महानगरपालिकाले यो ग्रेनाइट राखेपछि नि चिप्लो राख्यो, बालेन शाहले त काठमाडौँको संस्कृति बिगार्यो पनि भनिरहेका छन् नि त।
होइन, मेरो विचारमा त्यो नबुझेर होला।
हजुर।
यो चिप्लिँदैन, यो भुइँमा ओछ्याउने नै राखेको रहेछ।
मेरो रमा दाहाल।
यो चिप्लिनु भयो?
चिप्लिएन, राम्रो छ
है। तर धेरैले भनिरहेका छन् बालेनले त खत्तम गर्यो भन्छन् त यहाँ।
होइन, राम्रो गरे।
चिप्लिनु भएन नि?
चिप्लिन
है, पानी हालेको छ, चिप्लेको छैन।
छैन।
यो यस्तो विकास ठिक छ महानगरमा?
ठिक छ, राम्रो छ।
के भन्न चाहनुहुन्छ बालेनलाई?
उहाँलाई राम्रो गर्नु भएको छ भन्न चाहन्छु। सफा सुग्घर अहिले भिन्दै नै भइसक्यो, त्यही भएर उहाँलाई राम्रो भन्न चाहन्छु।
टुरिस्ट एरिया पनि भयो।
यो यस्तो विकास आवश्यकता थियो?
छ नि, धेरै ठाउँ छ, यहाँ मात्रै नभएर अरू अरू ठाउँमा पनि। अब यो त मेन भइहाल्यो, राम्रो भइहाल्यो, अरू अरू ठाउँमा रिङ रोडहरूमा पनि।
जुन वसुन्धरादेखि उता कलङ्कीसम्मको रिङ रोड हेर्ने हो भने त अब त्यो महानगरको क्षेत्राधिकार परेन, अर्कैले गर्ने हो। बेलैमा नगर्नाले धुलो कति छ है जनतालाई?
एकदम गाह्रो छ नि त्यो बाटो, एकदमै गाह्रो छ हिँड्न, पैदल हिँड्न पनि गाह्रो, गाडीमा हिँड्न पनि गाह्रो, बाइकहरूमा हिँड्न पनि गाह्रै छ।
मेरो नाम आशिक चौधरी।
ग्रेनाइटमाथि हिँड्दै हुनुहुन्छ, कतिको चिप्लेर लड्नुभयो?
छैन सर, ठिकै छ।
छैन? पुरै चिप्लो हाले बालेन शाहले भन्ने विरोध भइरहेको छ।
होइन, त्यस्तो होइन, ठिकै गर्नुभएको छ, राम्रै हो, यस्तो हुनुपर्छ।
राम्रै विकास हो,
नन्दिता।
ए, हजुरको अफिस यतै हो?
हजुर हजुर, त्यही त, हामी पनि यहाँ अलि पर थियो अफिस चाहिँ, यो सुनेर हामी हेर्न आइरह हो।
ए,
अनि हामी हिँडेर नि हेऱ्यौँ, हेर्दाखेरि त्यस्तो चिप्लिने ओर्ने त्यस्तो केही छैन। पानी पर्दा नि चिप्लिन्छ जस्तो चाहिँ लागेन।
अघि पानी हालेको थियो त्यहाँ कोही चिप्लेन होइन, हामीले पनि सुन्यौँ।
हजुर।
भनेपछि यो चिप्लो छैन भनेपछि त गर्न पाइएला नि विकास।
हजुर हजुर, राम्रो राम्रो कुरालाई त हामीले सपोर्ट गर्नु पऱ्यो नि होइन।
हजुर।
अब पहिला नभएर कुरा नयाँ कुरा राम्रो कुरा गर्दै हुनुहुन्छ, हामीले यसलाई एप्रिसिएट गर्नुपर्छ। अरू ठाउँमा नि भओस् पहिला पछि पछि, अहिले यहाँ दरबारमार्गमा हुँदैछ, पछि पछि अरू ठाउँमा नि हुन्छ होला भन्ने आशा राखौँ होइन।
चिप्लिनु भयो?
छैन
है, चिप्लो हाले भन्ने छ त।
खै अब खासै चिप्ल्या जस्तो त लागेन।
हजुर। सरको शुभ नाम के भन्नुभयो?
जितु लामा।
यो कस्तो छ यो महानगरले जुन हाल्यो नि अहिले चौतर्फी कतिपयले समर्थन पनि गरिरहेका छन्, कतिले विरोध पनि गरिरहेका छन् होइन?
अब यस्तो हो।
हजुर।
अब हामीले देख्दाखेरि त धेरै राम्रै हो होइन।
हजुर।
अब पछि गएर यसको अब कस्तो रिजल्ट निस्किन्छ त्यस्तै। अब तपाईँले भने जस्तो चिप्लिने यताउति भयो भने त राम्रो भएन होइन।
हो।
अब पछि रिजल्ट कस्तो निस्किन्छ भन्ने कुरा।
हो, एकदमै।
विकासको त एकदम नयाँ नयाँ मोडालिटी धेरै राम्रो छ।
84मा राम्रो राम्रो व्यक्तिहरू छानिएर आउँछन्।
पूर्व मन्त्री भइसकेकाले पनि यो त चटकै हो है बालेन।
मैले होइन, ठिक छ, पार्टीको म विरोध गरेको छैन, पार्टीमा जुनसुकै पार्टीमा पनि राम्रा व्यक्ति पनि छन्, छन्।
राम्रो मान्छे पार्टीबाटै आउन्,
खालि त्यो चाहिँ अब पहिलाको चाहिँ यो बुढापाकाहरू यही खालि त्यही आफ्नै जिद्दी छ। उनीहरूले अब देशलाई अब नगरे होइन, गरेका छन् केही, तर बालेनले जस्तो बालेनको विरोध नगरे हुन्छ।
पछि अझ अलिकति पछि पो चिप्लिन्छ कि?
चिप्लिँदैन, यो चिप्लिँदैन।
हजुरको अनुभव, आफ्नै घरमा हालेको अनुभवले पनि?
मेरो घरमा मैले आफैले हालेको छु।
कतिपय ठाउँमा त ढुङ्गा बिछ्याउने, सम्पदा संरक्षण गर्ने काममा उहाँले त गरिरहनु
भएको छ। अब जस्तो विशाल बजारदेखि इन्द्रचोकसम्म त पुरा व्हाइट ग्रेनाइट लगाएर राम्रो गर्नु भएको छ। अब राम्रो कामलाई त राम्रोसँग नै हामीले समर्थन गर्नुपर्छ, राम्रो काम गरेको होइन। नहेरिकन नबुझिकन हल्लाको भरमा विरोध गर्नु भएन। काम गर्नेलाई काम गर्न दिनु पर्यो, नगर्नेले त गरेनन् गरेनन्, काम गर्नेलाई काम गर्नु।
यो ठाउँमा जुन बालेन शाहको अवधारणा यो ठिक छ?
यहाँ त ठिक छ, हरेक ठाउँमा हुनु पर्यो।
के भन्नुहुन्छ मेयरलाई तपाईँ?
मेयरलाई म त मेयरलाई एकदम मनैदेखि नै माने, उहाँले एकदम हुनुहुन्छ नि, एकदम उदाउँदो नेता जस्तो हुनुहुन्छ, युवा नेता। अरू उहाँ जस्तो अरूको पनि आगमन होस्, देशमा विकास होस्, त्यही नै हो चाहना हाम्रो त।
सर चिप्लिनु भयो कि भएन हजुर?
म चिप्लिनँ।
चिप्लिनु भएन?
हजुर।
शुभ नाम चाहिँ?
मेरो रामप्रसाद उपाध्याय।
यहाँको विषयमा सुन्नुभयो होला?
मैले सुनेको छैन।
ग्रेनाइट बिछ्याइएको छ, महानगरले बिछ्याइरहेको छ होइन?
हजुर।
चिप्लो छ भन्ने कुरा आइरहेको छ नि त।
अहिले त चिप्लो थाहा भयो, याद भयो, अहिलेसम्म थाहा भएन अहिले त चिप्लिनँ।
है। जे होस् चिप्लिनु भएन कि चिप्लिनु भएन है। सर चिप्लो छ कि छैन हजुर?
छैन छैन
छैन है।
सुलभ आचार्य।
चिप्लिनु भयो कि भएन?
म चाहिँ चिप्लिन्न, अब पानी पर्दा अलिक चिप्लिन सकिन्छ
है। यहाँ पानी हालेको छ त फेरि।
त्यही त, तर खासै चिप्लो छैन अहिले त। जुत्ता हेरेर हुन्छ नि त मान्छेको, अब कोही चिप्लिने जुत्ता लगाएर हुन्छ, कोही कुदिरहेको हुन्छ, फेरि खर्च नि बेसी भयो। बरु एउटा ब्लक टाइपको हालेर पनि राम्रो बन्न सक्थ्यो रोड यसले खर्च मात्रै बेसी भयो भन्छु।
है। हजुर के भन्नुहुन्छ हजुर? यो महानगर
यो संस्कृति बिगाएर भन्दा पनि योभन्दा हो, योभन्दा अगाडि पनि धेरै मेयरहरू आए गए होला नि होइन, तर कसैले पनि यति त गरेको थिएन नि त।
इन्जिनियर मेयरको काम यो ठिक छ?
उहाँले केही त गर्नुभयो नि त होइन, त्यसमै हामी खुसी मान्नुपर्छ कि।
एकदमै जे होस् हरेक दिन अनुभूति गर्ने तपाईँहरूलाई यो चिप्लो अहिले छैन।
होइन। छैन छैन, चिप्लो त एकदमै छैन।
हजुर
एकदम
बेस्ट, जसले हिँड्दा पनि जसरी हिँड्दा पनि एकदम best, good thing in happen in Durbar Marg.
चिप्लिन्छु भनेर हिँड्दा पनि चिप्लिँदैन कि।
हस्, thank you.